जय श्री हरि, जय श्री कृष्ण, जय स्वस्थानी माता, जय सरस्वती माता। ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिवैस्तवै वेदैसँग पद कर्म पनि सदैर गायन्तिं यं सामगा। ध्यान वसि तद्गतेन मनसा पश्यन्तिं यं योगिनो यसन्तं न विदु सुर सुरगणा देवय तस्मै नमः। शिरमा चन्दन चरचित जलबपु शुक्लाम्बर मल्लिका माललङ्कृत कुण्डल परविल सनमुक्त बोली शोभितः। सर्वज्ञान निधानं पुस्तक धरा रुद्राक्षमालधरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादद ओक्षमिं नारायणी कथा मिमां। नारायणं नमस्कृते नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय स्वस्थानी माता। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ताहाँ पछि इन्द्रादि 33 कोटी देवताले महादेवले सतीदेवीलाई पीठमा हालेर पृथ्वी भ्रमण गरेर हिँडेको देखि वैकुण्ठ पुगेर विष्णुसित बिन्ती गरे, हे नाथ, यो ब्रह्माण्ड संसार तिमीले रचना गर्छौ र महादेवले रक्षा गर्छन्। तिमी दुईजना दुईले नगरे अरू को गर्ला? यस बखत महादेव दक्ष प्रजापतिको यज्ञबाट सतीदेवीलाई पीठमा बोकेर पृथ्वी भ्रमण गरिरहेका छन्। जबसम्म सतीदेवीको देह तहाँसम्म त्यसै गर्नेछन्। अत हजुरका मायाले माख अर्थात् झिँगा उत्पन्न गरी औँसा अथवा किरा पारेर सतीदेवीको शरीर गलाएर पतन गरिदिनुहोस्। यति देवताले भनेको सुनेर विष्णुले, हे देवता हो, तिमीहरूले भलो कुरा भन्यौ। मेरो मायाले माखा उत्पन्न गरेर औँसा पारी सतीदेवीको देह गलाई पतन गराउला, सन्देह नगर। अब अमरवती जाऊ। यति विष्णुले आज्ञा गरेको सुनेर देवताहरू हौस् भनेर विष्णुलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। तापछि विष्णुले आफ्नो मायाले माखा उत्पन्न गरेर औँसा पारिदिए अनि सतीदेवीको अङ्ग खण्ड खण्ड भई पतन भयो। जहाँ जहाँ तिनको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो र त्यहीँ त्यहीँ ब्रह्माजीले एक एक स्वयम्भूलिङ्ग उत्पन्न गराए। पहिले नेपाल खण्डमा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी र सिद्धेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले र त्यस पुण्य भूमिमा इन्द्रादि देवता तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्य त्रेता द्वापर र कलियुगमा 33 कोटी देवता भनी प्रख्यात भए भनी वरदान दिन्। फेरि कामहरूमा गएर छाती पतन भयो। कामहरू पीठ कामाख्या देवी कृति योगिनी चण्डेश्वर महादेव चक्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई स्वर्ग मर्त्य र पातल तिनै लोकमा यक्षगण नामले प्रख्यात भए भनी वरदान दिन्। र फेरि वाराणसीमा गई शिरपतना भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा गन्धर्व आई नाना बजान गरेर तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्ध होस् भनेर वरदान दिने। फेरि पोरबन्दमा गई दाहिने कान पतन भयो। पोरबन्द पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी र धनेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे त्यस पुण्य त्यस सिद्ध भूमिमा दैत्य गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। ईश्वरी प्रसन्न भई अमरहरूलाई जित्न सके भनेर वरदान दिने। फेरि काश्मीरमा गई जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी घोरघण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा किन्नर गण आए तपस्या गरे। ईश्वरी प्रसन्न भई मनोवाञ्छा सिद्ध होस् भनेर वरदान दिने। फेरि कन्नौजामा गए अङ्गको छाल पतन भयो। काने कुब्जा पीठ सफला देवी झङ्केश्वरी जोगिनी र दुग्धेश्वरा महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा रावण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवलोक जित्न सकेछ भनेर वरदान दिने। फेरि पूर्णगिरीमा गही बायाँ कान पतन भयो। पूर्णगिरी पीठ पूर्णकला पूर्णादेवी कपाल कुण्डला योगिनी चण्डेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा त्यसै सिद्धि भूमिमा गन्धर्वहरू आएर नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका सामु नाचगानमा कहिल्यै नचुके भनेर वरदान दिने। फेरि चामुण्डा चलमा गई नङ पतन भयो। चामुण्डा चलपीठ कुङ्कुबी देवी कालिका योगिनी इच्छा विरुकेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस सिद्धि भूमिमा नारद ऋषि आए तपस्या गरे ईश्वरी प्रसन्न भए तिम्रो वाक्य सिद्ध होस् भनेर वरदान दिन। फेरि अस्तातकमा गई दाहिने हात पतन भयो। अस्तातक पीठा कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रा पतेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा राधिका गण आए तपस्या गरे ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण दाहिना हुन् भनी वरदान दिन्। फेरि एकावीरमा गए बायाँ हात पतन भयो। एकावीर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दधीश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा कर्णवीर प्रवृत्ति श्मशान तपस्या गरे ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सके भनेर वरदान दिन। फेरि त्रिश्वेतमा गई मलद्वार पतन भयो। त्रिश्वेत पीठा महाकालेश्वरी देवी विकट दण्ड योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा यमराज आई नाना उपचारले पूजा र तपस्या गरे ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टि समाहार गर्न सके भनेर वरदान दिन। फेरि कामरोष्टमा गई घाँटी पतन भयो। कामरोष्ट पीठ कामिनी देवी कालेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा पृथ्वी आएर नाना उपचारले पूजा र तपस्या गर्ने ईश्वरी प्रसन्न भई सृष्टि स्थान हुन सके भनेर वरदान दिने। फेरि कैलाश पर्वतमा गई दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विशम्भरेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा ब्रह्मा आई नाना यज्ञ र तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र ब्रह्माले तिनै लोकमा सृष्टिकर्ता हुन पाऊ भनी मागी ईश्वरीले तथास्तु भनिन्। फेरि भृगुमा गयो पल्ला दाँत पतन भए। भृगु पीठ मिताक्षी देवी वणदाह योगिनी सत्येश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा धर्मदत्त राजा तपस्या योग मार्गले तपस्या गरे ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकुन् भनी वरदान दिने। फेरि केदारमा गई बायाँ हात पतन भयो। केदार पीठ केदारेश्वरी देवी मुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा एकादश रुद्र आए योग मार्गले तपस्या गरे ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन् र एकादश रुद्रले हामी सबैको तेज बराबर होस् भनी मागे। ईश्वरीले तथास्तु भनी फेरि चन्द्रपुरमा गए दाहिने नेत्र पतन भई चन्द्रपुर पीठ सिद्धिकला देवी सिद्ध योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा दिक्पालहरू आए तपस्या गरे ईश्वरी प्रसन्न भए तिमीहरू आफ्नो दिक स्थितमा रहे भनी वरदान दिनु। फेरि श्रीपीठमा गई तालु पतन भयो। श्रीपीठ कमला देवी भद्र योगिनी कमलेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा अष्टवसु आई षोडश उपचारले पूजा र तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टवसुले इच्छा सिद्धि होस् भनेर मागी ईश्वरीले तथास्तु भनी वरदान दिनु। फेरि एकावीरमा गई नाभि पतन भयो। एकावीर पीठ एकावीर देवी गोरक्ष योगिनी हाटकेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा नागहरू आए रत्नहरू चढाई पूजा गरे ईश्वरी प्रसन्न भए वरदान माग भनिन् र नागहरूले सप्त पातलको अधिपतित्व पाउँ भनी मागी ईश्वरीले तथास्तु भनिन्। फेरि जलान्धरमा गई तल्लो ओठ पतन भए जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिचासेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा कामधेनु गाईले सधैँ दुध चढाई तपस्या गरिन् ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र कामधेनुले मेरो दुध दही मलमूत्र पवित्र होस् भनी मागिन् र ईश्वरीले तथास्तु भनी वरदान दिने। फेरि मल्लावीरमा गई बायाँ पैतला पतान भयो। मल्लावी पीठ महाकाली देवी कराला योगिनी भूपालेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले र त्यस सिद्ध भूमिमा द्वादशादित्य आए तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। द्वादशादित्यले 12 महिनाका अधिपति हौ भनी मागेर ईश्वरीले तथास्तु भनिन्। फेरि कुशालन्तमा गयो कपालका रौँ पतन भए। कुशालन्त पीठ श्मशान काली देवी भूतघण्ट योगिनी क्षीरेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले र त्यस सिद्ध भूमिमा अश्विनादि 27 नक्षत्र आए तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नक्षत्रहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा रहोस् भनी मागी ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि देवकोटामा गई बायाँ घोडा पतन भयो। देवकोटा पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले र त्यस सिद्ध भूमिमा मेष आदि 12 राशि आई तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। 12 राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा हुन् रहन् भनी मागेर ईश्वरीले तथास्तु भनिन्। फेरि गोकर्णमा गए बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एक झङ्ग योगिनी योगेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले र त्यस पूर्ण स्थानमा विष्कुम्भ आदि योगले कष्टसँग तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र योगहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भनी मागी ईश्वरीले तथास्तु भनिन्। फेरि मातुलेश्वरमा गई दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधा राधेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले र त्यस सिद्ध भूमिमा कश्यपादि ऋषिले तपस्या गरे।
ईश्वरी प्रसन्न भई वरदान माग भनिन् ऋषिहरूले चारै वेद हाम्रो अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि अट्टासमा गई तल्ला दाँत पतन भई अट्टास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी सतभूतेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले र त्यस पुण्य स्थानमा बागमती प्रवृत्ति नदीहरू आई तपस्या जल चढाई भक्ति साथ तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। बागमती प्रवृत्ति नदीहरूले मुक्तिको अधिकार होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिने। फेरि विश्वमा गए बायाँ स्थान पतन भए विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्ण र कृष्ण बडेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले त्यस पुण्यभूमिमा कृष्णजी आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र श्री कृष्णजीले तिनै लोकका स्त्रीहरू महदेखि मोह हुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिने। श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्य कुमारगत संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथामा पीठोत्पत्ति वर्णनं नाम नवम अध्याय। उपनयेतु मंगलमो सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधितन वनलिन दल निवसण कृष्ण। काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी दोषयं क्षोभरहितो ब्रह्मण सन्तु निर्भय। अपुत्रा पूर्णा सन्तु पूर्णा सन्तु पौत्रिणा धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदर कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवलया शुभ्रवस्त्रवृता या वीणावरदण्ड मण्डित करया श्वेत पद्म आसनः या परमच्युत शङ्कर परभृतिर्भिर देवै सदा वन्दितां सामं पातु सरस्वती भगवती निशेष जाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनं वा प्रकृति स्वभावत करोमि यद् सकलं परस्मै नारायणीयते समर्पये तत्। श्री स्वस्थानी परमेश्वरै नमः।